ओहो, यति धेरै चाहिँ नि यति धरान बिचको यो चिन्डो डाँडामा आइपुगेका छौँ र आज तेस्रो दिन गहिराईमा चाहिँ खन्ने काम भइसकेको रहेछ। ल हेर्नु साथीहरू,
उहाँ अहिले हाम्रो टिममा उहाँ पनि हुनुहुन्छ होइन, दार्चुलाकै टिम करिब करिब यहाँ छौँ अहिले। कटिङ लेभल चाहिँ यहाँसम्म आउँछ क्या भाइ। यो खाएर सुतेर घुमेर हिँड्दा पनि मेरो जीवन त त्यसै पनि व्यतीत भइरहेको हुन्छ होइन।
चलिराखेकै थियो।
तर आज उहाँसँग जोडिँदाखेरि मैले भने नि अब भाइहरूसँग चिन्जान भयो।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै धरान बिचको यो चिन्डो डाँडामा आइपुगेका छौँ र आज तेस्रो दिन जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सुरुवात भएको डेट र 3 दिन भएको छ। यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य अगाडि बढेको छ। पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला आज निरन्तर 3 दिन भइसकेको छ डोजर चलेको साथीहरू। ओहो, ल हेर्नु साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अहिले डोजर धमाधम चलिरहेको छ, जहाँ यो फिल्डलाई चाहिँ नि यति बेला मिलाउने काम चाहिँ नि ल्यान्डस्केप गर्ने काममा चाहिँ यति बेला धमाधम भइरहेको छ। ओह, ल हेर्नुहोस् साथीहरू, यति बेला 5-6 फिट चाहिँ नि गहिराईमा चाहिँ नि यसलाई फिलिङ गर्ने भन्ने खालको कुरा छ साथीहरू। बाफ्रे, निकै नै ठुलो ठाउँ बनाइसक्नु भएको रहेछ। दर्शकवृन्द, तपाईँहरूलाई यति बेला यहाँ जानकारी गराउन चाहन्छु। ओहो धन दाई नमस्कार।
ल नमस्कार नमस्कार, ल स्वागत छ है भाइहरूलाई पनि। मिडिया बिना त हामी त अधुरै नै हुन्छ। जस भाइ आइदिनु भयो।
यति बेला हाम्रो धन दाई बिहानैदेखि हुनुहुन्छ होइन हजुर?
हो बिहानै म टक्कै, म त आज त कहाँ 4:30 बजी पो आइपुगेको थिएँ, के भन्नु नि।
कति बजेदेखि?
हिजो राति फुटबल हेर्ने भन्ने भयो साथीहरू सबैजना, अनि फुटबल हेरेपछि सिधै यहाँनिर आएर उहाँ चाहिँ 6 बजी आउनुभएको छ अपरेटर चाहिँ।
ए भनेपछि तपाईँ सुत्नु भएन के आज?
आज त्यस्तै त्यस्तै भइरहेछ।
फुटबल हेर्नुभयो रातभरि?
हो हेऱ्यो, त्यहाँबाट फेरि बिहानै अब भाइ अपरेटर फेरि बिहान 6 बजी आइपुग्छ क्या, उहाँ पनि एकदम काममा चाहिँ खुब ध्यान दिनुहुन्छ 6 बजी। त्यही भएर चाहिँ अनि बिहानै आएर हामी 6 बजीदेखि नै हामी अलि लागि परेको छौँ।
यो निर्माण कार्य सुम्निमा पारुहाङको आज तेस्रो दिन है,
हो आज तेस्रो दिन, हजुर
तेस्रो दिन सुरुवात गरेको आज तेस्रो दिनमा छ।
तेस्रो दिन। हामी तेस्रो दिन ननस्टप हामीले यो चाहिँ जेसिबी लगाएको छौँ। अब सायद अब आज त्यही त अलि ढिलो होला जस्तो, यो 5 दिनमा हामीले चाहिँ समय सक्ने एउटा खाका बनाएको थियौँ, अलिक ढिलो जस्तो भएछ।
हजुर
अब भएन भने चाहिँ भोलि फेरि अर्को पनि एउटा मगाउनु पर्ने हुन्छ जेसिबी, किनकि चारैतिर धेरै श्रमदाताज्यूहरूले चाहिँ यहाँ आउनुको लागि चाहिँ फोनहरू गरिरहेछ।
हजुर,
इभन होइन हिजो हामी लेटाङ जाँदा पनि त्यताको साथीहरूले पनि के हुँदैछ कसो हुँदैछ, अब अहिले नै श्रमदाता बोलाउनु भने त फेरि अलिक फिल्डहरू रेडी छैन होइन, कामहरू अलिकति बाँडफाँड गर्नु पनि असजिलो हुन्छ।
छैन
त्यो भएर हेरौँ आज कतिको दिन आउँछ। ऊ त्यहाँ हाम्रो लेबलहरू छ है भाइ, त्यहाँनिर तपाईँले देखाइदिनुहुन्छ त्यो बाँसमा हामीले कति गहिरो खन्ने होइन त्यहाँ।
हो, जाउँ जाउँ एकचोटि त्यहाँ पनि हामी जानेछौँ।
अनि उता त्यो चाहिँ लेजरले हिजो डम्बर सरले गर्नुभएको, आज डम्बर सरले भरभरै आउँछु भन्दै हुन्थ्यो।
हजुर,
अनि एकदम हजुर उहाँ अहिले हाम्रो टिममा उहाँ पनि हुनुहुन्छ होइन, दार्चुलाकै टिम करिब करिब यहाँ छौँ अहिले।
हाम्रो इन्जिनियर साहब। ए अँ,
जस बिचरा एकदम खटिदिनु भएको छ, हिजो दिनभरि भइ त थियो म उता गएको बेला। अनि उहाँले नै यो यहाँ छ अहिले यो हाम्रो। अब यसको तपाईँ कटिङ लेभल चाहिँ यहाँसम्म आउँछ क्या भाइ, योसम्म होइन, 5 फुट जान्छ यतिले।
ए यो कटिङ लेभल।
अब यतिबाट तपाईँको पुग्यो भने अब यति नै हुन्छ, नभए फेरि खन्नुपर्ने हुन्छ क्या।
ओहो,
त्यही भएर अब यो एक लेभल यतिसम्म पुर्याएपछि एकपल्ट अब हेर्छौँ इन्जिनियर साहबहरूले यहाँनिर होइन गर्नुहुन्छ, गोपाल सरहरूले। त्यहाँबाट भएन अलिक फेरि जानु पऱ्यो भने फेरि अर्को खन्नु पनि पर्ने अवस्था हुन्छ कि। यतापट्टि लेभल छ है, यहीँ फुट फुट गरेर गरिरहेको छु।
यो चाहिँ इन्जिनियर साहबले हिजै
हिजो यो तपाईँको लेजर मेसिनबाट लिएर यो नापजाप लिएर यो हाम्रो
लेजर मेसिनबाट ए 4 फिट, 3 फिट,
यसको
2 फिट, 1 फिट।
अस्ति यो चाहिँ तपाईँको टप लेभलको माटोको जुन झिस्को थियो नि अस्ति, त्यसको लेभल हो।
ए यो माटोको लेभलको डिस्को यहाँसम्म माटो थियो,
अब हो अनि अब यतिसम्म यो चाहिँ हाम्रो फर्स्ट लेभल भनौँ न।
यो ओरिजिनल ग्राउन्ड भनौँ न।
यसलाई पहिलोचोटि त्यति बनाउँछौँ। अनि त्यसले पनि तपाईँको यो ठाउँ चौडाइ जस्तो पुगेन र अलिकति माटोको गुणस्तरहरू भएन भने अलिक मुनि जाने भन्ने कुरोहरू चाहिँ छ। अनि उतापट्टि पनि यसरी नै हामीले लेभल गरेका छौँ, छ पल्लोपट्टि पनि।
पर पनि गरिएको छ। एकचोटि हामी हेर्छौँ सट यहाँ इन्जिनियर साहब डम्बर लिम्बूले
अनि आज चाहिँ यो हाम्रो यो प्रतिमा पनि हटाउनु पर्ने जस्तै भइरहेछ।
लेजर गर्नुभएको थियो। ए यो मन्दिर, ओहो
हजुर, यो निकै गहिरो भइसक्यो नि त। अनि अब त्यो कता कतै अलिक राम्रो ठाउँ हेरेर यहाँ पनि छ, यहाँ देख्नु यो सबै अहिले लेजर मेसिन भएर सजिलो भयो, लेजर किनेको रहेछ नि नयाँ।
हजुर हजुर,
यहाँ यो अस्ति डिस्कोको यो यहाँदेखि तपाईँको यहाँ छ यो हो, यो चाहिँ हाम्रो अस्तिको यो लेभल।
ए 5 फिट, हजुर, ओहो लेभल
अनि योदेखि फेरि अब 5 फुट मुनि जानु पऱ्यो।
5 फुट मुनि तलै छ क्या हो?
यति यति जति आउँछ भन्ने हाम्रो उयो छ, यता चाहिँ लागेको छैन, किन यो अब मुनि खनेको छैन नि त।
ए हो,
योदेखि 5 फुट डाउन यो सबै भत्किन्छ।
भनेपछि यो अहिलेको यो जमिन छ, यो जमिनको 5 फिट मुनि चाहिँ जाने रहेछ।
हजुर हजुर, 5 फुट मुनि, त्यो पनि पहिलो चरणमा।
अँ झन् झन् अब कति फिट जति होला यसो अनुमान?
त्यहाँबाट अब 3 फुट त खन्यो होला होइन भाइ, 3 3.5 भयो होला। अब
3.5 फुटसम्म त।
1.5 फुट जति त्यति गएपछि यो तपाईँको यसले जुन प्रतिमाले तपाईँको ओगट्ने जुन अब ग्राउन्ड हुन्छ नि, त्यो पुग्यो भने त्यसैमा कायम हुने कुरो छ।
हजुर,
अब भएन भने चाहिँ फेरि मुनि जाने भने चाहिँ अब इन्जिनियर साहबहरूले अझै यसमा चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो गोपाल सर र डम्बर सरले, इन्जिनियर साहबहरूले चाहिँ अझै विस्तृत होइन त उहाँहरूले चाहिँ जानकारी दिनुहुन्छ।
इन्जिनियर हाम्रो डम्बरजी धन्दाई, हिजो दार्चुलामा हुँदा पनि तपाईँ मन तन भौतिक रूपमा यति लाग्नुभयो होइन, त्यस पछाडि यहाँ आइसकेपछि यहाँ फेरि अर्को भूमिकामा तपाईँ बाँधिनु भएको छ।
हजुर,
यो के छ तपाईँको भूमिका चाहिँ यहाँनिर?
होइन यो त यहाँ चाहिँ अहिले मलाई के भने चाहिँ उतै जस्तै फिल्मको इन्चार्ज होइन, यो फिल्महरूको चाहिँ रेखदेख गर्ने हेर्ने साई जस्तै अब यो अब पहिलो चरणमा हामी यो माटो यो समयमा चाहिँ होइन, उताको हाम्रो त्यो झोलुङ पुलको तपाईँको डेड मेन त्यो थियो नि होइन बिम, त्यो जस्तै एकपल्ट सम्याउँछौँ।
हजुर हजुर, हो ओहो जग।
त्यहाँपछि अनि जगको लागि चाहिँ कति के मेजरमेन्ट दिनुहुन्छ त्यो अनुसार फेरि खनाउने कामहरू चाहिँ मेरो हो। यहाँ जस भनौँ न फिल्मको रेखदेख चाहिँ उहाँ मलाई भन्नुभएको छ।
ए भनेपछि दार्चुलामा पनि तपाईँ फिल्डकै हुनुहुन्थ्यो, यहाँ पनि त्यही के छ?
र हजुर हो, अलिकति जस
यो चाहिँ तपाईँ आफैले म फिल्डमा काम गर्छु भन्नुभयो कि अथवा तपाईँलाई चाहिँ नि
होइन यो त मेरो इन्ट्रेस्ट पनि हो। किन फेरि अर्को कुरो अब म चाहिँ कस्तो भने समय पनि पुरै मैले भने नि अब यहाँ यो अभियानकै लागि भनेर चाहिँ म घरबाट निक्लेको हो। त्यही भएर अब समय पनि अब मैले अब प्रशस्तै होइन दिन सक्छु पनि। अब त्यस्तो स्वास्थ्यले चाहिँ होइन साथ दिनु पऱ्यो। त्यस्तो कुनै दुख बिमार भएन नभएको खण्डमा चाहिँ अब फुल टाइम नै यहाँ टाइम दिन्छु भन्ने हिसाबले चाहिँ अनि मलाई चाहिँ त्यो डक्टर सरले सरहरूले पनि होइन गोपाल सरहरूले
फेरि यस्तो काम गर्नको लागि त समय पनि दिनुपर्छ होइन?
हो इम्पोर्टेन्ट समय तपाईँको अब जस्तै अपरेटर भाइ बिचरा 6 बजे आउँछ होइन, अब उसलाई त काम देखाउनु पऱ्यो, उसको लागि खाजाहरू पनि भनिदिनु पऱ्यो होइन, चिसो पानी अब पानीहरू चिसोहरू अब भरे खानादेखि लिएर यहाँ अब कामहरू दिनु पऱ्यो नि बिचरा, नभए त कता खन्ने के गर्ने होइन, भरे कसले आएर फेरि के भनिदिएला होइन, ले यहाँ नखन भनिदिएला बिचरा अप्ठ्यारो हुन्छ।
पर्यो पर्यो, हो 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 हो
त्यो भएर पनि यहाँ चाहिँ अब म भनौँ नि अब 6 बजे सुरु दिनदेखि हिजो आज 6 बजीदेखि नै भइरहेछ। अब अझै यहीँ बस्ने हिसाब छ। त्यो भयो भने चाहिँ भाइ पनि बिचरा काम गर्ने मान्छे रहेछ क्या, अनि 7 बजीसम्म 8 बजीसम्म पनि हाम्रो काम गर्ने योजना छ।
हो
उहाँ पनि तयारी छ कि म त्यसो हिजो अब उता गएर मात्रै नभए यहाँ चाहिँ हिजो यो बन्दोबस्ती बस्नको लागि बन्दोबस्ती गर्ने भन्ने कुरो थियो, आज सायद गरिन्छ होला।
हजुर,
त्यहाँ मुनिपट्टि हाम्रो सुम्निमाकै त्यो रहेछ घर कोठा, त्यहाँ सरसफाइ गरेर भरे एउटा मेट ल्याउने, के चाहियो हामीलाई होइन, मेटमा सुत्ने अब त्यति भुइँमा त सुतेको मान्छे अब मेट त राम्रो भयो त होइन।
हो हो हो। अचम्मै क्या तपाईँ यसरी लाग्नुभयो, यसरी लाग्नुभयो होइन, हामी नै छक्क पर्छौँ कि तपाईँको यो लगाइ खटाइ हुन्छ नि, त्यो चाहिँ नि घरमा तपाईँले कसरी चित्त बुझाउनु भएको छ आफ्ना परिवारहरूलाई। तपाईँ यो माननीय हर्क साम्पाङजीको अभियानमा चाहिँ तपाईँको ज्यान दिलो लागिराख्नु भएको छ होइन। अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो क्या ठट्टाको हिसाबमा पनि त्रिशुल डामेर छोडेको।
त्यो त ठटा हो, तर पनि यस्तो है मैले भने नि, मैले चाहिँ खास भने हाम्रो माननीय सम्पिता हर्क साम्पाङलाई चाहिँ निकै वर्ष फलो गरे हो क्या।
हजुर हजुर,
कहिलेकाहीँ उहाँ म होइन उहाँको अब यो मान्छे 6 महिना टिक्ला अनि त्यहाँबाट चाहिँ फेरि होइन नहोला भन्ने, फेरि त्यो 6 महिना कटाउनु भन्यो नि, वर्ष दिन वर्षौँ भयो नि त।
हजुर
अब चाहिँ यो होइन उहाँको पछि हिँड्दा चाहिँ होइन भोलि गएर चाहिँ आफूले आफैलाई चाहिँ त्यो खालको होइन रिग्रेट हुनु पर्दैन, किनकि हामीले धेरै नेताको पछि हिँड्यो नि त होइन। अहिले दुःख लाग्छ, तर अब त्यो गएको कुरो हो। तर आजको दिनमा चाहिँ अब नेपालका जति पनि नेताहरू भयो तिनीहरू भए चाहिँ होइन अगाडि राम्रो हुने, केही वर्ष राम्रो गर्ने होइन, त्यहाँपछि चाहिँ आफ्नै धन्दा कमाइ धन्दामा लाग्ने। त त्यो मानेमा चाहिँ हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूमा चाहिँ त्यो केही देखिएन क्या। उहाँसँग रात दिन सँगै पनि हिँड्यो होइन, यति सादगी यति इमान्दार होइन। त्यो पछि चाहिँ मलाई पनि लाग्यो अबको रहेको जिन्दगी चाहिँ सकेसम्म मेरो चाहिँ होइन अहिलेसम्मको सोच चाहिँ उहाँको हरेक अभियानमा चाहिँ अब्बल भएर होइन अगाडि चाहिँ फ्रन्ट लाइनमा बसेर चाहिँ उहाँलाई सघाउँ। उहाँलाई भन्दा पनि के र, उहाँ पनि देशकै लागि हो होइन, देशको लागि।
देशलाई
तर उहाँको विचार र सिद्धान्त होइन, भिजन, किनकि अब भिजन बिना त केही पनि हुँदैन।
हो
अब उहाँले भन्यो नि यहाँ ए उसले बोल्यो काम गर्ने अर्को भन्छ, तर भिजन सबैले ठुलो कुरो हो नि त। नभए त होइन त्यो त मान्छे त त्यसै पनि जिन्दगी, मैले भने नि म खाएर सुतेर घुमेर हिँड्दा पनि मेरो जीवन त त्यसै पनि व्यतीत भइरहेको हुन्छ होइन।
चलिराखेकै थियो।
तर आज उहाँसँग जोडिँदाखेरि मैले भने नि अब भाइहरूसँग चिन्जान यत्रो नेपाली होइन 3 करोड देश विदेशमा हुने नेपालीलाई चिन्नु भएको छ। अहिले वास्तवमा यो अभियानले त साँच्चै हामीलाई त नि व्यक्तिगत रूपमा यति सबै होइन पोजिटिभ होइन सकारात्मक त्यसले चाहिँ फाइदा भन्छु क्या म। अनि त्यो हिसाबले होइन, तर हाम्रो कुनै लालच त छैन, तर पनि त्यो अटोमेटिकली क्या एउटा चाहिँ व्यक्तित्व निखारिँदो पनि रहेछ होइन, मान्छेले त्यो राम्रो तरिकाले सोचिदिँदो रहेछ, त्यो पनि खुसी लागेको छ। हिजो त्यही त उता लेटाङमा जाँदा पनि हाम्रो बहिनीहरूले होइन त्यस्तो गरिदिनु भएको रहेछ। अब त्यो मानेमा चाहिँ त्यो चाहिँ अब काम गर्दै लाँदाखेरिको परिणाम भयो। तर मेन उद्देश्य चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको हर्कवादलाई होइन चाहिँ विश्वास गरेर देश र जनताको उहाँको भिजनमा हिँड्ने नै छ। हेरौँ यस्ता अब म त लाग्छ यस्तो अभियान त धेरै नै भ्याइन्छ होला होइन भन्ने छ।
पहिलो कुरो त यो अत्यन्तै पवित्र स्थल जुन चाहिँ हाम्रो भगवान भनौँ न आमा बाउ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको एउटा काम पाएका छौँ।
हो हजुर हजुर सही सही एकदम हो हो
त्यो कुरामा हामी एकदमै मनैबाट ढुक्क पनि छौँ होला होइन?
हो यो त आस्था र विश्वासको हिसाबले होइन।
आशीर्वाद पनि मिल्छ होला सायद।
हो हाम्रो चाहिँ पिता हजुर हिजो चाहिँ हाम्रो जुजु त जुजु बराजुहरूको होइन एउटा त्यो इतिहास, यो मानेमा त हामी त अब यहाँ श्रमदान मात्रै होइन, एउटा पुण्य काम पनि क्या होइन।
यो कमाइले यो हुन्छ नि जिम्मेवारी पाउँछ।
यो त्यो तरिकाले पनि हामीले मैले सोचेको छु होइन। त्यो भएर त्यही त कहिले सुरु होला, मैले त हरेकपल्ट भाइहरूको होइन मिडियामा भन्थेँ पनि, श्रम पिताजीले चाहिँ आह्वान गर्नुहुन्थ्यो भयो हुन्थ्यो कहिले गर्नुहुन्छ भने त्यो कुरा, तर फाइनली भएछ। अब यहीँ अब भाइ हाम्रो भेट यहीँ हुन्छ सधैँभरि।
यही हुन्छ। 3 महिना दार्चुलामा भयो होइन, त्यसपछि अब यहाँ निरन्तर छ,
हजुर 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 हो यहाँनिर त दार्चुलाको हेरी त धेरै सहज थियो होइन यहाँनिर त।
धेरै सहज छ है। तपाईँकै गाडीमा आउनुहुन्छ यहाँसम्म होइन, सुविधाको हिसाबले त त्यसो त खानेकुराहरू सबै कुरा पाउँछ होइन,
हो हो नि, यहाँ त कहाँ हो कहाँ हरेक कुरो होइन। अब यहीँ छेउमै हरेक कुरो छ भनौँ न। अब तपाईँको सञ्चारको चाहिँ सुविधा छ होइन, यहाँ वाइफाईहरूको सुविधा हरेक छ।
छ सुविधा,
त्यो हेरी त यो त कता कता होइन। जो दार्चुला एउटा इतिहास हो, तर त्यहाँको पनि छुट्टै प्रकारको रमाइलो छ।
रमाइलो थियो त्यहीँको रमाइलो सकियो।
त्यहाँ पनि नाचेर गाएर होइन रमाइलो गरेर सक्यो। यो त झन् के हो र होइन, झन् सहज छ, सजिलो छ। तर यो यसमा चाहिँ एउटा अलिकति आस्था पनि जोडिएको छ होइन।
आस्था पनि
त्यो हिसाबले नै हामी चाहिँ अलिक सिरियस भएरै लागेको छु, इभन म पनि। अनि अब त्यही छ, हेर्दै जाउँ अब होइन।
अब के छ, अब यो मन्दिर पनि हामी यहाँ देख्दैछौँ, यसलाई पनि हटाउनु पर्ने होला, के छ त्यस्तो केही सरसल्लाह भएको छ?
यो हटाउनु पर्ने होइन। अस्ति माननीयसँग कुरो पनि हुँदा उहाँले त्यति कसैलाई थाहा पनि रहेन रहेछ कि यो फेरि अब यहाँ भन्नु पनि चाहिँ मिल्दैन। उहाँ त साँच्चै एकदमै उहाँ चाहिँ अलौकिक मान्छे क्या, त्यो धेरै पछि कुरा सम्झिहाल्नुहुन्छ। त्यो उहाँले त्यत्रो टाढोबाट ढुङ्गा चाहिँ उहाँले ल्याएर सुरक्षित घरमा राख्नु भएको रहेछ कि, कसैलाई थाहै छैन नि, हामी त त्यहीँ छ होला भन्दै सुने ल्याएको ढुङ्गा पानी र तपाईँको माटो चाहिँ जल चाहिँ उ रहेछ होइन, मट्टी चाहिँ त ढुङ्गा चाहिँ उहाँले सुरक्षित, तर त्यही हो ढुङ्गा नै हो मेन त होइन।
साल्पा सिलुचुङबाट ल्याएको ढुङ्गा त्यहीँ छ। हो
अनि त्यो हिसाबले चाहिँ उहाँले भन्नुभयो ठिकै छ, त्यो मेन कुरो त्यहाँ उसरी मैले सुरक्षित राखेको छु, अब यो चाहिँ यता कतै राखिदिनु भन्नुभएको छ। सायद अब भरे गोपाल सरहरू आउनुहुन्छ, यता कतैतिर एउटा उच्च ठाउँमा राख्नु पर्ला भन्ने सोचेको छु। किनकि अब त धेरै गहिरो भइसक्यो, अब यसलाई पनि खमाएर एउटा यसो नक्सा त निकाल्नु पऱ्यो यहाँ होइन, यो फिल्डको, त्यो हिसाबले पनि अब भरे हेरौँ, आज बेलुकीतिर सार्छु होला।
गयो भाइ, हो पऱ्यो पऱ्यो। भनेपछि अब सुम्निमा पारुङको प्रतिमा निर्माणको लागि व्यापक रूपमा काम अगाडि बढ्यो भन्दा हुन्छ, अब कुनै दुई मत छैन।
एकदमै व्यापक।
यो तपाईँको भन्यो नि, यो मैले चिने जानेको दार्चुलामा जोडिएका जति हाम्रो श्रमदाताहरू हुनुहुन्छ, त्योभन्दा अरूहरू सबै इच्छुक हुनुहुन्छ। हाम्रो तलतिर मधेसतिरबाट पनि टन्नै आउने भन्दैछ, तर अब अहिले आएर मैले नै भनेको छु त्यो कुरो अहिले अलिकति होइन हामी फिल्ड बनाउँदैछौँ, फिल्ड भएपछि तपाईँहरूसँग हामी खबर पनि गर्छौँ भनेको छु। यो त व्यापक अब सुरु भइसक्यो, नन स्टप डोजर चलाएको चलाएको छ होइन, म नन स्टप आइरहेको छु। तर के चाहिँ हो भने अब फिल्ड बनाउनुलाई चाहिँ रेडी। अब उता चाहिँ तपाईँको जेसिबी मिसिन सिन लाउने केही थिएन र अब होइन मान्छेले खन्नुपर्ने, गैती बेल्चाले खन्नुपर्ने भनेर सुरुमै हामीले चाहिँ श्रमदाताहरू लगायौँ। अब यहाँ त मिसिनले खन्नेपछि त अब यो खनाउनुलाई त किन होइन, पछि जब सबै भएर चाहिँ अब जग खन्ने बेलामा जुन यसले खनेर अनि रको फिनिसिङ चाहिँ त्यो फेरि श्रमदाताहरू गराउनुपर्छ। तर मेन खन्ने सुरुमा खनेर माटोहरू निकाल्दा त हामी मिसिनले नै गराउँछौँ। त्यहाँबाट जुन सेपहरू निकाल्नुपर्छ होइन, माटोहरू अलिअलि भएको निकाल्नुपर्छ, त्यतिखेर चाहिँ श्रमदाताहरू चाहिन्छ। त्यो हिसाबले अब 3-4 दिन लाग्ला, त्यहाँपछि त अनि फेरि श्रमदाताहरू यो शनिबार चाहिँ गर्ने भन्ने कुरो छ। अब हाम्रो अहिले यहाँको नगर अध्यक्ष दिनेश दाईले सबै यो श्रमदाताको चाहिँ उहाँले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ क्या, अनि उहाँसँग सल्लाह गरेर अब हामी गर्छौँ, अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
ल धन्यवाद। ल जस भाइहरूको होइन ले गर्दाखेरि आज हामी सबैलाई जस होइन एउटा चाहिँ देश विदेशमा हुने जो चाहिँ श्रम र होइन माटो र हाम्रो संविधा हर्क साम्पाङज्यूको हर्कबहादुरलाई चाहिँ होइन मन पराउनेहरूलाई चाहिँ यति बिचराहरू होइन, नभए त उहाँलाई यति त्यो पिर के भइरहेछ के भएर, तर अब तपाईँले यसरी डेली अपडेट दिनुभयो भने अब उहाँहरूमा पनि अब ओहो ल अब सुरु भएछ एउटा त्यो तपाईँको उहाँहरूमा पनि जोस जाँगर होइन, कि नभए त बिचमा अलिकति यो रोकेको हुनाले हाम्रो जति पनि सहयोग गर्नुहुनेहरूलाई पनि अलिकति अन्यल जस्तै थियो। अब जब भाइहरूको जब यो भिडियोहरू आउँछ, यहाँ धमाधम काम भएको होइन, हामी यहाँ चाहिँ फिल्डमा छौँ, त्यो हिसाबले मलाई लाग्छ अब जति पनि देश विदेशमा रहनुहुने मनकारी हाम्रो सहयोगी होइन, जो हाम्रो म चाहिँ जहिले उहाँहरूलाई चाहिँ मेरुदण्ड भन्ने गरेको छु, अब उहाँहरूले अवश्य पनि यो कुरा हेरेपछि अब त्यहाँबाट अब चाहिँ उहाँको पनि होइन आउला साथ।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ल thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो धन वनेम लिम्बू हुनुहुन्छ उहाँ है। सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ नि यति बेला उहाँले चाहिँ ज्यान दिलो लागेर चाहिँ खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। यति बेला उहाँले चाहिँ यो डोजरले यो सम्याउने कामको ह्यान्डलिङ काम फिल्डमा गरिराख्नु भएको छ। उहाँप्रति हामी एकदमै स्यालुट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ भने त्यति बेला हामी चिन्डो डाँडामा छौँ र विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। यो सुरुवात भइसकेको छ। आज तेस्रो दिनमा छौँ। तेस्रो दिनमा आउँदै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति धेरै चाहिँ नि यति बेला चाहिँ खन्ने काम भएको छ।